दर्शकबिन नमस्ते, म श्याम बहादुर भुजेल स्वदेश विदेशबाट हेरिरहनु हुने सम्पूर्णमा एकमुष्ट नमस्ते सेवानुङ। हामी चाहिँ यहाँ जुन अनु परियारको घरमा आएको छौँ र फ्रेममा अनु परियार र रश्मी राई हुनुहुन्छ। उहाँहरू चाहिँ दुवैजना बुवा आमा हुँदा हुँदै पनि बुवा आमा बिन आफन्तको खोजीमा हुनुहुन्छ। जुन पुरानो विगतमा अनु परियारको पनि आमा बुवाको मृत्युपछि आमा अर्कैसँग भागिसकेपछि अनु भाइ बहिनीसँग एक्लै हुनुहुन्थ्यो र जस्तै हाम्रो रश्मी राईको पनि बुवा आमाले चाहिँ कहाँ छोड्नुभयो अहिलेसम्म बुवा आमाको खोजीमा हुनुहुन्छ उहाँ। र काठमाडौँदेखि अहिले उहाँको बुवा चाहिँ गोपाल राई होइन, गोपाल राई चाहिँ झापातिर हुनुहुन्छ भन्ने कुरा थाहा पाइसकेपछि हाम्रो तिन जुरे टिममा सम्पूर्ण खेम देवान, विक्रम सर, बिक लिम्बू सर लगायत हाम्रो मान सरले चाहिँ उहाँलाई आफन्त बुवा र आमाको खोजीमा लिएर हिँड्दै हुनुहुन्छ।
हामी काठमाडौँबाट रश्मी बहिनीलाई आफ्नो बुवाको जन्मस्थान खोज्दै खोज्दै झापातर्फ जाँदै गर्दा बाटैमा परेको यो हाम्रो अनु बहिनीको घर यहाँ पछाडि देखिराख्नु भएको छ। सबैजना देश तथा विदेशबाट सहयोग गर्नु भएर यो घर बनेको हो र धेरै माया गर्नुभएको थियो र यहाँ छ्यासै निस्क्यौँ र उहाँहरू दुईजनाको एकअर्कामा परिचय पनि भयो। कहानी अलग अलग तर पीडा एउटै। कस्तो भने उहाँको आमा हुनुहुन्छ, बुवा हुनुहुन्छ, तर नानी जिउँदै टुहुरा जस्तो हुनुहुन्छ। कारण गल्ती आमाको मात्रै जस्तो देख्छु म चाहिँ। अब पछि बुवाको पनि हो, थाहा भएन, म त्यतातिर जान चाहन्न। यता आमा हुनुहुन्छ, बुवा त बितेर जानुभयो, आमा त हुनुहुन्छ तर पनि उहाँ आमाले जिउँदै टुहुरा बनाएर छोडिदिनु भयो। यस्तो नानीहरूलाई यो खालको सजाय नदिएको भए हुन्थ्यो जस्तो लाग्छ। अहिलेको यो मानवता हराएको जस्तो पनि लाग्यो मलाई त। त्यति बेला यी नानीहरूलाई आफ्नै आमाले किन यसरी छोडेर जान्छन् जस्तो पनि लाग्यो। मैले सुरुमै भने कहानी अलग अलग छ तर पीडा एउटै छ। अब म यी नानीहरूलाई परिचय गर्नु होला, गफ गर्नु होला है। ल ल
हो दर्शकबिन, म सधैँ भन्ने गर्थेँ नि, जन्मेर बन्छ यहाँ नाता र परिचय। आज हेर्नुहोस् त, जब यो सृष्टिमा मानिसको जन्म हुन्छ तब त बन्छ नाता र परिचय, तर आफ्नो भन्नेले एक्कासी छोडेर जाँदा कसको मन रुँदैन र? हेर्नुहोस्, त्यो पनि सानो सानो बच्चा है, लाउँ लाउँ खाउँ खाउँ भन्ने उमेरमा सानो नानीमा सबैको घरबाट यी छोरीहरूलाई छोराहरूलाई सानोमा कोरीबाटी गरी है, खाजा नास्ता गरी स्कुलको बससम्म पुऱ्याउँछ, स्कुलमा लिन जान्छ। तर यी नानीहरूको जीवनमा जिन्दगीमा त्यस्तो आएन। तर कर्म दिने आमा बुवालाई सल्युट गर्न चाहन्छु। कर्म दिने आमाले त्यो कर्तव्य पुरा गरेको छ। आज म अझै पनि सल्युट गरेर धन्यवाद दिएर चाहिँ जति दिए पनि उहाँहरूलाई पुग्दैन पक्कै पनि। र उहाँहरूलाई नै म सोध्न चाहेँ है, र उहाँहरूको के रहेछ होइन, ल बोल्नु
नमस्ते, मेरो नाम चाहिँ अनु परियार।
नमस्ते, मेरो नाम चाहिँ रश्मी राई, म चाहिँ काठमाडौँबाट आएको, म नारायणटारवासी हो। हजुर, के छ त हजुर खबर? हजुरलाई मैले युट्युबमा देखाएको थिएँ सरहरूको भिडियोमा।
एकदमै ठिकै छ, तपाईँसँग भेट्न पाएकोमा खुसी लागेको छ।
के रे?
अनि भनिदिनु के भएर तपाईँ छुट्नुभयो?
अब मेरो पनि हजुर जस्तै पीडा हो। अब हजुरभन्दा त अर्कै पीडा थियो, हाम्रो एउटै हो। मेरो पनि आमा बुवा हुनुहुन्छ, उहाँहरूले मलाई वास्ता गर्नु भएन, एक्सेप्ट गर्नु भएन। उहाँहरूको कारण म जो मलाई कर्म दिने आमा हुनुहुन्थ्यो, उहाँले मलाई घरमा राखेर आफ्नो बच्चा जस्तै गरेर माया गरेर पढाउनु भयो। उहाँले जति सक्दो मेरो अब यो पढ्दाखेरिको डकुमेन्टहरू चाहिन्छ, उनीहरू गर्न जति कोसिस गर्नु सक्नु भएन। हाम्रो कानुनमा त्यस्तो मिल्दैन रहेछ आफ्नो आमा बुवा जिउँदो हुँदा हुँदै। अनि मैले चाहिँ आफ्नो बाबासँग कन्ट्याक्ट गर्न खोजेँ, अनि उहाँसँग गरेँ पनि उहाँले त्यति रेस्पोन्स राम्रो दिनु भएन। अनि म स्कुल चाहिँ अब सोचेको थिएँ कि म स्कुल पढ्दिनँ भनेर, किनकि अगाडि पढ्न अलिक गाह्रो थियो नि त। अब मेरो डकुमेन्ट चाहिन्थ्यो, अब बनाउनु नि गाह्रो भयो। अनि त्यसपछि मेरो म्यामहरूले पनि अब उहाँहरू सरहरूको भिडियो हेर्नु हुँदो रहेछ, म नि हेर्थेँ, तर मैले सम्पर्क गर्न चाहिँ सकिनँ। तर मेरै स्कुलबाट मेरो कोअर्डिनेटर म्याम सूर्यलक्ष्मी म्याम र राम सर चन्द्र सरले चाहिँ कन्ट्याक्ट गरेर भनिदिनु भयो यस्तो भयो भनेर। अनि उहाँहरू मलाई रेस्क्यु गर्न काठमाडौँ मेरो लागि झापाबाट आउनुभयो, त्यति सहयोग गर्नुभयो। आशा छ कि अब उहाँहरूकै मार्फत मेरो बुवा आमासँग भेटेर मेरो जन्मदर्ता बनाएर म अगाडि पढाइ कम्प्लिट गर्छु भनेर। अनि हजुरको चाहिँ के भएको त्यति राम्रोसँग हेर्न पाएँ युट्युबमा। अब दक्ष अगाडि नै भेट्दाखेरि अलिक राम्रो पनि लाग्यो। अब हजुरको के भन्छ कुरा त सोध्नु नहुने, किनकि अब गाह्रो होला भन, त्यसरी नै भन्नुहोस्।
होइन, त्यस्तो हुँदैन। मेरो पनि त्यस्तै हो। बाबा बितेर जानुभयो, वर्ष नपुगिकन मम्मीले छोडेर जानुभयो। दुईटा भाइ बहिनीलाई मामा लग्छु भनेर बाटैमा छोडेर जानुभयो, जङ्गलको बाटोमा। अहिले सरहरूको कारणले मेरो घर पनि बनेको छ, चुइनी घरबाट अहिले यस्तो बनेको छ। र कहिले दुःख पहिला मानेको थिएँ, तर अहिले खुसी नै छु। र हजुरको पनि बाबा मम्मीले जन्मदर्ता बनाइदिनु हुने भन्ने आशा राखेको छु। कुनै पनि आमा बुबाको मनमा त्यस्तो आफ्नो छोराछोरीको लागि नराम्रो हुँदैन, तर मेरो लागि चाहिँ भएकै थियो। तर हजुरहरूको मम्मी चाहिँ त्यस्तो, बाबा त्यस्तो नहुनु भनेर म यहीँबाट उहाँहरूलाई भन्छु, भिडियो हेरिरहनु भएकै छ भने पनि छिट्टै भेटियोस् र तपाईँको पढाइ पनि कम्प्लिट होस्।
छिटो भेटियोस्।
हजुर, मलाई नि आशा छ कि सरहरूकै मार्फतबाट मेरो बुवा आमासँग भेटेर मेरो जन्मदर्ता बन्छ भनेर। अनि अहिले चाहिँ आजकल के गर्नुहुँदैछ हजुर?
आजकल त्यस्तै हो, अस्ति स्कुल बिदा भएको थियो दसैँ र तिहारको, त्यहाँदेखिको स्कुल लागिरहेको छ, इक्जाम नजिकै आउँदैछ, स्कुल गइरहेको छ, त्यही हो।
हजुर। ए, अब म पनि अब यही बाटो चलेर हजुरसँग भेट्नलाई अलिक सरहरूसँग अनुरोध गराएको थिएँ। अब हजुरसँग भेटेर एकदम खुसी लाग्यो। अब आशा छ कि अझै तपाईँ गएर जिन्दगीमा अलिक प्रोग्रेस हुनुहुन्छ। अब अलिक हामी त भनेको देशको कर्णधारहरू हो, पछि गएर देश बनाउने छौँ। अब आशा छ हजुरको पढाइ राम्रोसँग कम्प्लिट गर्नुहुन्छ, हजुर पनि अगाडि बढ्नुहुन्छ। म पनि अब पढेर गरेर गरौँला सहयोग मार्फत अब आफ्नो सरहरूसँग आफ्नो गाउँठाउँमा गएर आफ्नो जन्मदर्ता बनाएर फर्केर आएर एकचोटि फेरि भेट्न आउँछु है त।
हस् हुन्छ, म अवश्य तपाईँसँग भेट हुनेछु, भेटाउनु हुनेछ हजुरले, म घरमै हुन्छु।
कति वर्ष पुग्यो?
म अस्ति असोज 8 गते 15 लागि।
15 लाग्यो,
म पनि त 15 वर्ष।
बराबर रहेछ है, बराबर उमेर पनि बराबर, कहानी पनि एउटै है। यो तपाईँहरूको दुईजनाको कहानीले मेरै आँखाबाट आँसु तप तप चुहिन लाग्यो। झन् देश विदेशबाट हेर्ने चाहिँ आमा बुवा दिदी दाजुभाइ दिदीबहिनीहरूको त धुरधुरी रुनुहुन्छ होला तपाईँको कहानीले, हो कि होइन?
हजुर।
हो कि होइन? अनु परिवारको आँखाबाट आँखा पनि फेरि रुन रुन खोजिरहेको जस्तो देख्छु। किन यस्तो आँखा अलिकति आँसु रसाइसकेको छ नि आँखामा,
कस्तो नराम्रो लागिरहेछ क्या मलाई, मेरो मात्रै जस्तो लागेको थियो, तर उसको पनि त्यस्तै भइरहेको छ क्या।
राम्रो लाग्यो है। हेर्नुहोस् दर्शकवृन्द, अनु परिवारको आँखामा आँसु आइसकेको हामी देख्न सक्छौँ। हेर्नुहोस्, एउटै कहानी, आमा बाबा बिनाको जिन्दगी कस्तो हुँदो रहेछ, आमा बुवा बिना जिउनु कस्तो हुँदो रहेछ, आमा बुवा बिनाको छोराछोरीको माया कस्तो हुँदो रहेछ, आमा बुवाले गर्ने माया हेर्नुहोस् आज पाएको छैन, तर भाग्यवास कर्म दिने आमा बुवाले माया दिइराख्नु भएको छ, आमा बाउको माया होइन। उहाँको त कर्म दिने आमा बाउ भेट्नुभयो, कर्म दिने आमा बाउले माया दिनुभयो, तर अनु परिवारको त कर्म दिने देश विदेशबाट घर त्यत्रो ठुलोसम्म बनाइदिनु भयो, कर्म दिने आमा बाउ उहाँ नै हुनुहुन्छ होइन, तर उहाँलाई चाहिँ घरमै लगेर राख्नुभयो, पालन पोषण गर्नुभयो, छोरीको चाहिँ कर्तव्य उहाँले पालना गर्नुभयो, निभाउनु भयो होइन। एउटै कहानी हुँदा
मलाई त लागेको थियो मेरो मात्रै त्यस्तो होला कि भनेर, तर उसले पनि अहिले भोगिरहनु भएको छ। कस्तो नराम्रो लागिरहेछ मलाई त, कस्तो सुन्दै कस्तो लागिरहेछ।
सुन्दै त्यस्तो लागिरहेछ है, रुनु मन परिरहेछ। हेर्नुहोस्, कहानी एउटै भइसकेपछि यहाँ आँसुको खोला बगिरहेछ। रुयो हेर न, उता फर्किनु, हेर्नुहोस् रुयो त साथी त
अनि त्यसरी नरुवा के भयो? बस
उता फर्किनु।
अनि नरुवा भने छोड्यो के हुन्न, नरुवा नरुवा अनु नरुवा भयो।
रश्मिको कुराहरूले एकदमै छुयो।
पक्कै पनि दर्शकबिन, जन्मेर बच्चा याद आयो है, कसको याद आयो?
पहिलाको कुरा याद आयो क्या उसको कहानी सुन्दा, अनि मेरो पहिलाको हालत सम्झिँदा कस्तो लागिरहेको।
म पनि यस्तै भटकिरहेको थिएँ बाबा मम्मी नहुँदा।
उहाँले त तर एकदमै तपाईँले त कसो गरेर जन्म कर्म दिने आमा बुवाले भेटघाट भइहालेछ, सानोमै लिएर जानुभएछ होइन। तर उहाँलाई त धेरै दुःख सङ्घर्ष गर्नुभयो। के के गर्नुभयो भने त कस्तोसम्म दुःख गर्नुभयो भने त भोक भोकै चाउचाउ खाएर, पानी खाएर, त्यो पनि मसिनो भाइ बहिनीहरूसँग बस्नु पर्यो। त्यो चाहिँ दुलोही भएको घरमा ओढ्ने ओछ्याउने थिएन है। त्यस्तो दुःख भोगेर यो ठाउँमा आउनुभयो। उहाँले चाहिँ एकदमै दुःख भोग्नुभयो क्या सानो उमेरमै, भोकैन भोक भोकाइ भोक तिर्खा होइन। आयो त्यो याद अहिले।
कस्तो मलाई त कस्तो मम्मी उसको मम्मी बाबा सम्झेर कस्तो रिस उठिरहेको छ क्या। आफ्नै छोराछोरीको भविष्यको लागि पनि जन्मदर्ता चाहिँ किन नबनाइदिएको? उसले जन्मदर्ता मात्रै बनाइदिएको भए पनि उसले राम्ररी पढ्न त पाउँथ्यो होला नि।
अहिले ती जन्मदर्ताले गर्दाखेरि उहाँ 8 क्लासमा पढ्दै हुनुहुन्छ। त्यो जन्मदर्ताले गर्दाखेरि आज उहाँको आठमै है, ठिक्क 15-15 वर्षको नि 8 8 पनि आज ती जन्मदर्ताले गर्दाखेरि पढाइ पनि छोड्छु भनेर रश्मी राईको मुखबाट निस्किसकेको थियो।
ए आठमै पो हो, म पनि आठमै छु। हार खानु हुँदैन, अवश्य बनाइदिनु हुनेछ। यहीँबाट म उसको बुवा मम्मीले हेर्नुभएकै छ भने पनि भिडियो प्लिज तपाईँको छोरीको जन्म दर्ता बनाइदिनु र भेट्नु। उसलाई पनि आफ्नो बाबुआमाको माया चाहिएको हुन्छ। कुनै पनि सन्तानलाई आफ्नो आमा बुवाको कमी हुन दिनु हुँदैन हजुरहरूले।
पक्कै पनि सबैभन्दा ठुलो कुरा भनेको शिक्षा हो। शिक्षित भयो भने मान्छे त्यसै चाहिँ मान्छेको जीवनमा राम्रो हुँदै जान्छ। हरेक कुराहरू थाहा हुन्छ, बोल्ने तरिका, बोल्ने कुन किसिमले बोल्नुपर्ने, कुन तरिकाले चाहिँ जीवन जिन्दगी अगाडि बढाउनु पर्ने हो कि होइन भन्नु त।
हजुर, मलाई अनुजीको जीवनमा जे घटेको छ यसलाई एकदम नराम्रो लाग्यो। म भन्दा पनि धेरै दुःख पाउनु भएको रहेछ। योभन्दा अगाडि मैले सोचेको पनि थिइनँ कि मभन्दा अभाग्य अरू हुनेछ भनेर। मलाई आज महसुस भयो कि हामी जस्तो बालबालिकालाई पनि एकदम म मात्र होइन अरू पनि हुन सक्छन् भनेर। हजुरको दुःखलाई अलिक।
सक्छन्, धेरै हुन्छन्, धेरै छन्। अझै हामीले देखेका छैनौँ, अझै कति धेरै मान्छे होलान्। उनीहरूलाई पनि कहिले उहाँ सरहरू जानुहुन्छ र हाम्रो पनि यस्तै हुन्छ भन्ने आशा राखेका होलान्।
दर्शकवृन्द, रश्मी राईलाई एउटा महसुस होस्, एउटा थाहा होस्, उहाँको दिमागमा के के कुराहरू नराम्रो नराम्रो कुराहरू चाहिँ भिजेको छ होला भन्ने खालको हामीलाई सोच लाग्यो। किनकि उहाँलाई त थाहै छैन, एउटा चाहिँ अलिकति हुने खाने परिवारमै चाहिँ हुर्किनु भयो, बढ्नुभयो होइन, र उहाँलाई केही कुरा थाहा छैन बाहिर कस्तो छ संसार। उहाँले सोच्नुभएको, ठान्नुभएको होला म मात्रै एक्लै छु बाउ आमा बिना भनेर। त्यसै कारणले उहाँको चाहिँ मन बुझाउनको लागि, चित्त बुझाउनको लागि कति रहेछ बुवा आमा नभएको बालबालिकाहरू को लागि नै आज अनु परिवारलाई भेटाउँदैछौँ। अझै पनि हामी बाल आश्रमतिर जानेछौँ, त्यहाँका भाइ बहिनीसँग भेटाउनेछौँ है। हाम्रो नेपाल, हाम्रो देश, यो संसारमा चाहिँ कस्ता कस्ता चाहिँ मभन्दा दुखी पीडित म जस्तै चाहिँ रहेछ भन्ने खालको उहाँलाई थाहा होस्, एउटा शिक्षा पाओस् भनेर हामीले उहाँलाई डोराइरहेका छौँ, हिँडाइरहेका छौँ र उहाँको जन्म दर्ताको लागि पनि पहल गरिरहेका छौँ र आमा बाउ खोज्नको लागि पनि पहल गरिरहेका छौँ। उहाँको बुवाको वासस्थान झापा स्थित पनि जाँदै गर्दा आज अनु परियारको घरमा चाहिँ हामी आएका छौँ र उहाँको बुवाको नाम गोपाल राई हुनुहुन्छ। जहाँ जहाँ जसले गोपाल राईज्यूलाई चिन्नुहुन्छ पक्कै पनि यो स्क्रिनको नम्बरमा हामीलाई फोन गर्नुहोला, हामी गोपाल राई भए ठाउँमै आउनेछौँ। किनकि तपाईँलाई भेटिएन भने यी नानी कसरी पढ्ने, कसरी शिक्षा लिने।
आजको अपडेटबाट म श्याम बहादुर भुजेल बिदा हुन चाहे। हस्त नमस्ते सेवानुङ्ग।